केन्द्रीय प्रशासनिक भवनको समुद्घाटन समारोह 2019 साल पौष 8 गते शुक्रबारका दिन केन्द्रीय कार्यालय भवन परिसरमा हुन गइरहेको छ र 12:30 देखि यो कार्यक्रम सुरु हुँदैछ। र यसमा चाहिँ मैले यहाँलाई उपलब्ध गराएको विवरण अनुसार चाहिँ 12:30मा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमन हुनेछ र यसमा उहाँको स्वागत हुनेछ। त्यसपछि 12:30 बजे मङ्गल धुनसहित समुद्घाटन स्थलतर्फ महामहिम राष्ट्रपतिज्यूको आगमन हुनेछ। 12:35मा स्वस्ति वाचन गरिनेछ। 12:38मा महामहिम राष्ट्रपतिज्यूबाट केन्द्रीय प्रशासनिक भवनको समुद्घाटन कार्यक्रम हुनेछ। 12:40मा मङ्गल धुनसहित महामहिम राष्ट्रपतिज्यू लगायत अतिथि महानुभावहरूको कार्यक्रम स्थलतर्फ प्रस्थान हुनेछ। कार्यक्रम स्थल भन्दा हामीले चाहिँ हाम्रो सेमिनार हलमा राखेका छौँ, यो स्वागत कार्यक्रम राखेका छौँ र आसन ग्रहण कार्यक्रम रहनेछ, राष्ट्रिय गानको कार्यक्रम रहनेछ। त्यसपछि 12:50मा मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राडा नन्दबहादुर सिंहज्यूबाट स्वागत मन्तव्य व्यक्त हुनेछ। 12:55मा महामहिम राष्ट्रपतिज्यूबाट मध्यपश्चिम विश्वविद्यालयका चन्दादाता एवं समाजसेवी श्री मोतीप्रसाद सापकोटाज्यूलाई कदर पत्रसहित अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। 12:57मा महामहिम राष्ट्रपतिज्यूबाट सम्बोधन हुने कार्यक्रम छ। 1 बजे मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राडा नन्दबहादुर सिंहबाट महामहिम राष्ट्रपतिज्यूलाई मायाको सिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। 1:02मा मध्यपश्चिम विश्वविद्यालय योजना विकास तथा अनुगमन निर्देशनालयका कार्यकारी निर्देशकज्यूबाट धन्यवाद प्रकट गर्ने कार्यक्रम छ र 1:04मा रजिस्ट्रारबाट कार्यक्रम समापन गर्ने कार्यक्रम छ भने 1:05मा मङ्गल धुनसहित महामहिम राष्ट्रपतिज्यू लगायत महानुभाव अतिथि महानुभावहरूको विदाई प्रस्थान कार्यक्रम रहेको छ।